तनावको समयमा आफ्नो ख्याल कसरी राख्ने? साथीहरू नमस्कार, म ज्योतिष तथा वास्तु कन्सल्टेन्ट डाक्टर सन्तोष उपाध्याय रेग्मी। आज हामी ज्योतिषको आधारमा रहेर तनाव किन हुन्छ, के कारणले हुन्छ र तनावको समयमा आफ्नो ख्याल कसरी राख्ने यसै बारेमा आज हामी कुरा गर्नेछौँ। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र साथमा आउने बेल आइकनलाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। आउनुहोस्, ढिला नगरी सुरु गरौँ तनावको समयमा आफ्नो ख्याल कसरी राख्ने त। तपाईले आफ्नो ख्याल कसरी राख्ने, परिवारका सदस्यहरूसँग घरमै धेरै समय बिताएर अप्ठ्यारो समयबाट कसरी छुटकारा पाउने त। जीवनमा हामी सबैलाई आइपर्ने साना साना अथवा ठुला चुनौतीलाई कसरी जित्ने भन्ने बारे केही सुझावहरू तपाईहरूलाई दिन जाँदैछु। सुझाव नम्बर 1, तपाईको शरीर तथा दिमागको लागि जे उपयुक्त हुन्छ त्यही गर्नुहोस्। एक अर्कासँग सम्बन्धित तपाईको दिमाग र शरीरलाई स्वस्थ राख्नको लागि यी कार्यहरू गर्न सक्नुहुन्छ। सक्रिय रहनुहोस्। शारीरिक सक्रियताले तपाईको शरीरको साथै दिमागलाई पनि स्वस्थ राख्न मद्दत गर्दछ। यदि तपाई घर बाहिर जान सक्नुहुन्छ भने हिँड्ने, दौडिने, साइकल चलाउने वा अन्य कुनै खेल खेल्ने कोसिस गर्नुहोस्। यदि सक्नुहुन्न भने नाच्ने, शारीरिक अभ्यास गर्ने वा कुनै पनि प्रकारको अभ्यास गर्न सक्नुहुन्छ। साथै अन्य कुनै गतिविधि पनि गर्न सक्नुहुन्छ। सम्भव भएसम्म पर्याप्त मात्रामा स्वास्थ्यकर खाना खानु जरुरी हुन्छ। आफू र आफ्नो वरिपरिको दुनियाँ हेर्नुहोस् भन्नाले आफ्नो श्वास, शरीर तथा वरिपरिको वस्तुको बारेमा अझ बढी ख्याल गर्न जरुरी छ। सोही क्षण महसुस गर्ने प्रयास गर्नुहोला। प्रत्येक रात निन्द्रा पुर्याउने कोसिस गर्न जरुरी छ, जसले गर्दा तपाईलाई आराम महसुस भई स्वस्थ रहन तथा स्पष्ट विचार आउनमा मद्दत मिल्दछ। जे गर्दा पनि तपाईलाई खुसी लाग्छ ती कामहरू धेरै गर्नुहोस्, जस्तै गाउने, सङ्गीत सुन्ने, पुस्तकहरू पढ्ने, खेल खेल्ने, साथीभाइसँग गफगाफ गर्ने, बिरुवा हुर्काउने, खाना पकाउने, फुटबल खेल्ने, चित्र कोर्ने आदि गर्न सक्नुहुन्छ। अन्य केही नयाँ काम गर्न पनि सक्नुहुनेछ। प्रियजनहरूसँग सम्पर्कमा रहिराख्नुहोस्। जसरी हुन्छ आफ्ना परिवार तथा साथीभाइहरूसँग सम्पर्कमै रहिरहेको राम्रो हुन्छ। त्यसको लागि सामाजिक सञ्जाल, इमेल, फोन कल अथवा चिठी लेख्न पनि सकिन्छ। यदि सम्पर्क रहन सक्नुहुन्न भने उहाँहरूसँग बिताइएका सुखद पलहरूलाई याद गर्न पनि सकिन्छ। तपाईलाई कस्तो महसुस भइरहेको छ भन्ने कुरा थाहा पाउनु जरुरी छ। तपाईले आफूलाई कस्तो महसुस भइरहेको छ भन्ने कुरा थाहा पाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसलाई बेवास्ता नगर्नुहोस्। कहिलेकाहीँ आफ्ना भावनाहरूलाई कागजमा उतारेर पनि व्यक्त गर्न सकिनेछ। हेर्दा सरल र सजिलो लागे तापनि यसरी लेख्न कोसिस गर्न सक्नुहुन्छ। मलाई अहिले यस्तो महसुस भइरहेको छ इत्यादि। आफूप्रति सद्भाव राख्न जरुरी छ। तपाईलाई कस्तो महसुस भइरहेको छ भन्ने कुरा आफ्नो ठाउँमा ठिक छ। सधैँ खुसी हुनै पर्छ भन्ने जरुरी छैन। सकारात्मक सोच राख्नु नै ठुलो कुरा हो। ऊर्जाशील हुनै पर्छ। जस्ता दबावले पनि तपाईलाई झनै निराश बनाउन सक्छ। बरु असहज महसुस गरिरहनु भएको छ भने आफैसँग यी कुराहरू गर्नुहोला। मलाई डर र चिन्ता लाग्छ, तर यसको अर्थ मैले सामना नै गर्न नसकेको भन्ने चाहिँ होइन। अहिले गाह्रो समय छ, त्यसैले निराश हुनु स्वाभाविक नै हो। मलाई अहिले महसुस भइरहेको छ, तर ठिकै छ, यो गाह्रोको समय हो। निराश हुनु स्वाभाविक हो वा तपाईलाई मिल्ने अन्य केही कुरा भन्ने बारे सोच्नुहोस्। हामीले कस्तो महसुस गरिरहेका छौँ, यो अनुरूप हाम्रो शरीरले प्रतिक्रिया जनाउनु जरुरी छ। तपाईलाई बारम्बार टाउको दुख्ने, काँध, छाती वा पेटमा असहज महसुस हुने हुन्छ। त्यसो हो भने आँखा बन्द गरेर आफ्नो सासलाई सुन्ने प्रयास गर्नुहोस् र शिरदेखि पैतालासम्म प्रत्येक अङ्गमा कस्तो महसुस भइरहेको छ याद गर्नुहोस्। यदि तपाईलाई शरीरमा अप्ठ्यारो, दुखाइ वा तनाव महसुस भइरहेको छ भने याद गर्नुहोस् आफ्नो शरीरको कुन भागमा पीडा महसुस भइरहेको छ भन्ने कुरा थाहा पाउनाले त्यसबाट छुटकारा पाउन पनि सहयोग पुग्दछ। हामीलाई डर वा चिन्ता लागेको र रिस उठेको समयमा बिस्तारै सास फेरेमा छिट्टै आफ्नो शरीरलाई शान्त पार्न सकिन्छ। आँखा बन्द गर्नुहोस् र कुनै एउटा शान्त ठाउँको बारेमा सोच्नुहोस् अनि सोही ठाउँमा आफू आनन्द लिएर बसिरहेको कल्पना गर्नुहोस्। सास बिस्तारै लिने कुरामा ध्यान केन्द्रित गर्नुहोस्। प्रत्येक पटक सास लिँदा फाल्दा बिस्तारै 3 सम्म गन्ती गर्नुहोस्। यसलाई केही मिनटसम्म जारी गर्नुहोस्। त्यसपछि तपाईँ कस्तो महसुस गर्दै हुनुहुन्छ त्यो थाहा पाउनुहोस्। तनावसँग जुझ्नको लागि अस्वस्थकर उपायहरू नअपनाउनुहोला। तपाईलाई गाह्रो महसुस भयो, गाह्रो अनुभव भइरहेको छ, समयमा ख्याल गर्नको लागि स्वस्थकर उपायहरूको प्रयोग गर्न एकदमै महत्त्वपूर्ण जरुरी छ। यो सजिलो त छैन, तर धेरै जसो अस्वस्थ अवस्थामा अस्वस्थ खालको चाहिँ चिज हामीले प्रयोग गर्ने कोसिस गर्छौँ। हामीले यहाँ उल्लेख गरेका अस्वस्थकर चिजलाई त्यागेर स्वस्थकर सुझावहरूको प्रयोग गर्ने कोसिस गर्नुहोस्। छिट्टै रिसाउने कम गर्नुहोस्। सामान्यभन्दा कम वा बढी खाना खाने, अस्वस्थकर खानेकुरा खाने, थोरै सुत्ने वा एकदमै धेरै सुत्ने, परिवार तथा साथीभाइसँगको सम्पर्कमा नरहने वा लागु पदार्थ, रक्सी, चुरोट अथवा अरू कुनै चिज सेवन नगर्नुहोस्। आफूले विश्वास गर्ने व्यक्तिसँग कुराकानी गर्न जरुरी छ। तनाव, चिन्ता, निराशा महसुस भएमा त्यसलाई आफैले व्यवस्थापन गर्न सजिलो नहुने हुँदा साथी, बुबा, आमा, शिक्षक वा तपाईले विश्वास गर्ने कोही वयस्क व्यक्तिलाई आफ्नो समस्याको बारेमा बताउनुहोस् र उहाँले सहयोग गर्न सक्नुहुन्छ कि भनी सोध्नुहोस्। कहिलेकाहीँ अन्य व्यक्तिसँग कुराकानी गर्नाले पनि अलिक सजिलो महसुस गर्न सक्नुहुन्छ। यदि बढी नै सोच्नुपर्ने र आफैलाई हानि पुर्याउने कुराहरूको सोचाइ आउन थाल्यो भने विज्ञ व्यक्तिहरूको परामर्श लिनुहोस्। कहिलेकाहीँ हामीलाई धेरै चिन्ता लाग्ने वा निराशा हुने र आफैलाई हानि पुर्याउने वा अब बाँचेर अर्थ छैन, अब सुतेपछि फेरि कहिल्यै पनि उठ्न सक्दिनँ कि भन्ने जस्ता सोचाइ आउन सक्छ। यस्ता सोचाइ आउनु असामान्य कुरा होइन र तपाईलाई यस्तो सोचाइ आइरहेको छ भने पनि लजाउनु पर्दैन। याद राख्नुहोस्, यदि तपाईलाई यस्तो सोचाइ आउँछ भने आफूले विश्वास गर्ने व्यक्तिसँग वा कोही विज्ञ व्यक्तिसँग आफ्ना समस्याको बारेमा कुरा गर्न सक्नुहुनेछ। यसले तपाईलाई सुरक्षित खान, सुरक्षित राख्न सहयोग गर्दछ। स्वास्थ्य, सामाजिक वा सामुदायिक स्थानीय सेवाहरू प्राप्त गर्नको लागि तपाईले ती व्यक्तिहरूसँग सहयोगको लागि अनुरोध गर्न सक्नुहुनेछ। राम्रो कुराको लागि प्रयास राख्नुहोस्। प्रत्येक दिन आफैमा राम्रो हुन्छ भन्ने छैन, तर सोही दिनभित्र केही राम्रो कुरा भने हुन सक्छ। हरेक रात सुत्नु अघि दिनभरिका गतिविधिहरू मध्ये तपाईलाई खुसी दिने र आनन्दको अनुभूति गर्ने कुराहरूलाई सोच्नुहोस्।
तनावयुक्त समयमा आफ्ना परिवारका सदस्यहरूसँग बढी समय बिताउँदा सम्बन्धमै चुनौती आउने अवस्था पनि हुन सक्छ। सम्बन्धहरूको बारेमा ख्याल गर्न एकदमै जरुरी छ। तनावपूर्ण समयमा आफ्ना परिवारका सदस्यहरूसँग बढी समय बिताउँदा सम्बन्धमै चुनौती आउने अवस्था पनि हुन सक्छ। खुल्ला रूपमा कुराकानी गर्नुहोस्। तपाईसँग बस्ने व्यक्तिहरूसँग 5 मिनेटमै मात्र भए तापनि कुरा गर्नुहोस्। सम्बन्धलाई प्रतिकूल असर पार्ने सम्भावना बढाउँदै जानुहोस्। खाना खाने समयमा कुराकानी गर्नु राम्रो हुन्छ, जुन बेला हाँस्दै धैर्यताका साथ कुरा गर्न सजिलो पनि हुन्छ। आफूले कस्तो महसुस गरिरहेको छु भन्ने कुरा थाहा पाउन एकदमै जरुरी छ। तपाईलाई कुन कुराले रिस उठाउँदछ, निराश वा चिन्तित बनाउँदछ वा झर्को लाग्ने बनाउँछ भन्ने कुरा बारेमा सचेत रहनुहोस्। यस्तो महसुस हुनुमा खराबी केही पनि छैन, तर तपाईले यसलाई कसरी झेल्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। कुन कुराले तपाईमा यस किसिमका सोचाइ जन्माउँदछ भन्ने बारेमा पनि सोच्ने कोसिस गर्नुहोस्। जस्तै मेरी आमाले सधैँ मेरो आलोचना मात्रै गर्नुहुन्छ, म सँगै बस्ने साथीहरूले कोठा धेरै फोहोर राखेका हुन्छन्, मैले गरेका केही पनि कुरा सफल भइरहेका छैनन्, मेरो बुबा आमा सधैँ झगडा गर्नुहुन्छ। यस्ता खालका गतिविधिबाट थोरै टाढा रहने प्रयास गर्नुहोस्। थाहा पाउनुहोस् तर प्रतिक्रियाहरू नदिनुहोस्। झगडा परेको बेला आवेशमा आएर प्रतिक्रिया दिने सम्भावना रहन्छ, त्यसैले कुनै रचनात्मक तरिकाले प्रतिक्रिया जनाउन सक्नुहुन्छ। कतै जाने वा नबोल्ने या त आफू शान्त नहुँदासम्म नबोल्ने, बिस्तारै श्वास लिनुहोस् र आफ्नै वरिपरि भएका चिज वस्तुहरूमा ध्यान दिन जरुरी छ। जस्तै मौसम, आवाजहरू वा आफ्नै सास आफूलाई कस्तो महसुस भइरहेको छ भन्ने कुरा बताउने कोसिस गर्नुहोस्। आफ्नो कुरा राख्ने कोसिस गर्दा शान्त हुन सक्नु भएन वा अर्को व्यक्ति शान्त भइरहेका छैनन् भने अन्य व्यक्तिसँग सहयोग माग्न सकिन्छ। तपाईलाई सहयोग गर्ने व्यक्तिहरूसँग कुराकानी गर्नुहोस्। तपाईको जीवनका 5 महत्त्वपूर्ण व्यक्तिहरूको बारेमा सोच्नुहोस्। उनीहरूले तपाईलाई कस्तो महसुस गराउँदछन्, उनीहरूको बारेमा तपाई कस्तो सोच्नुहुन्छ, तपाईले आफ्नो समय कसलाई दिनुहुन्छ छान्न जरुरी छ। उनीहरूलाई तपाईले कसरी सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा सोच्नुहोस्। जस्तै घरायसी काममा सहयोग गर्ने वा अनावश्यक या आवश्यक परेको बेला अन्य काममा सहयोग गर्ने। सामाजिक गतिविधिहरू सीमित वा असम्भव भइरहेको समयमा पनि कसरी कुराकानी वा भेटघाट निरन्तरता दिन सक्नुहुन्छ। तपाईले चाहे जसरी भेट्न सम्भव नभए पनि भेटघाट वा कुराकानीका कुनै उपाय छन् कि? धन्यवादले तपाईका सम्बन्धहरूमा सुधार ल्याउन मद्दत पनि गर्दछ। तपाईको जीवनमा उज्यालो र शक्ति ल्याउने दुईजना व्यक्तिहरूलाई कुनै न कुनै तरिकाले धन्यवाद दिनुहोस्। भेटेर, फोन गरेर, सन्देश तथा चिठी पठाएर वा अन्य माध्यमबाट यदि उनीहरूसँग भेट्ने वा कुराकानी गर्ने अनुकूल नमिलेमा सँगै बिताइएका राम्रा पलहरू सम्झेर तपाईको जीवनमा उनीहरूले पुर्याइएको सहयोगका लागि मनमा नै धन्यवाद दिन सक्नुहुन्छ। जीवनमा उतार चढावहरू आउन सक्छन्। हामीले कुनै साना कुनै ठुला चुनौतीहरूको सामना गर्दैछौँ जसलाई हामीले जित्नुपर्ने हुन्छ। त्यसैले हामीले समस्याको समाधान निकाल्नु महत्त्वपूर्ण हुन्छ। आफ्नो दिमाग शान्त राख्नुहोस्। तपाईलाई रिस उठेको, चिन्ता लागेको वा निराशा भएको हुन सक्छ। यसो हुनु सामान्य कुरा हो। यस प्रकारका सोचाइ आएको बेला आफ्नो दिमाग शान्त राख्नुभयो भने तपाईलाई सहयोग पुग्छ। एउटा हात छातीमा र अर्को हात निधारमा राखी लामो सास बिस्तारै लिनुहोस् र आफ्नो सासमा केन्द्रित हुनुहोस्। तपाईको दिमागमा यस प्रकारका भावना र सोचाइ आउँदछन् भने तिनलाई तपाईको अगाडिबाट उठेर जाने एउटा बादलको रूपमा लिनुहोस्, जो क्षितिज पारी पुगेर बिलाउँदछ। शान्त भएर सोच्नुभयो भने तपाई सामु आउने समस्याहरू प्रभावकारी रूपमा समाधान गर्न सहयोग पुग्दछ। दोष नदिनुहोस्। केही नराम्रो घटना भयो भने आफ्नो पहिलो ध्यान दोषारोपणतर्फ जान सक्छ। जस्तै मैले सबै कुरा बिगारेँ, उनले मलाई यसो गर भनिन्, सुरुवात उनले गरेको हो, यसमा मैले केही गर्न सकिनँ, उनीहरूले मेरो कुरै बुझ्दैनन् आदि। तर दोष कसको थियो भन्ने कुरामा केन्द्रित भएर समस्याको समाधानमा सहयोग पुग्दैन, बरु झन निराश बनाइदिन्छ। बरु तपाईले के कुरामा नियन्त्रण गर्न र अझै राम्रै काम गर्न सक्नुहुन्छ भन्ने बारेमा केन्द्रित हुनुहोस्। के कस्तो परिवर्तनको आवश्यकता छ, तपाईले के गर्न सक्नुहुन्छ वा तपाईलाई के कस्तो सहयोग आवश्यक छ भन्ने बारेमा सोच्नुहोस्। आफूले सोचे भन्दा तपाई निकै बलियो र सहनशील हुनुहुन्छ। समस्याको बारेमा विस्तृत रूपमा सोच्नुहोस्। प्रश्न सोध्नाले समस्याको बारेमा अझ राम्ररी बुझ्न सकिन्छ। यो समस्या कसरी आइपर्यो, यस्तो कसरी भयो, तपाईको लागि यो किन धेरै महत्त्वपूर्ण छ, यसले कसलाई प्रभावित पार्छ, अब के हुन्छ जस्तो लाग्छ। तपाईलाई के कुराले यस्तो निराश बनाएको छ? तपाईले सामना गर्नु परेको समस्याको बारेमा सोच्नुहोस्। तपाईलाई लेखेर सजिलो लाग्छ भने त्यसपछि समाधानका सम्भावित उपायहरूको सूची तयार पार्नुहोस्, जुन अरूबाट सिकेका वा व्यवहारिक हुन सक्छन्। तपाईले टिपोट गर्न भएका प्रत्येक उपायले पार्न सक्ने सम्भावित उपायहरूको सूची तयार पार्नुहोस्, जुन अरूबाट सिकेका वा व्यवहारिक कुरा हुन सक्छन्। तपाईले टिपोट गर्नुहोस् भएका प्रत्येक उपायले पार्न सक्ने सकारात्मक तथा नकारात्मक नतिजाको बारेमा सोच्नुहोस् र कुन चाहिँ उपाय कोसिस गर्न सजिलो हुन्छ भन्ने बारेमा पनि सोचेर समाधानको उत्कृष्ट उपाय लागू गर्ने कोसिस गर्न जरुरी छ। के राम्रो भयो र के नराम्रो भयो भन्ने बारेमा सोच्नुहोस्। कहिलेकाहीँ एउटा भन्दा बढी उपाय पनि गर्नुपर्ने हुन सक्छ। तपाईको समस्या समाधानको एउटा हिस्सा यो समाधानमा कसरी अनुकूल गर्ने र फेरि कोसिस गर्नु पनि हो। यदि तपाईले समस्यामा फँसेको वा बढी चिन्तित रहेको पाउनुभयो भने बुझ्नुहोस् कि यो तपाईको विश्वासिलो व्यक्ति वा विज्ञ परामर्शदाताको सहयोगको लागि अनुरोध गर्ने शक्ति हो। निम्न अवस्थाहरू तपाईको जीवनमा आयो भने सहयोगको लागि अनुरोध गर्नुपर्दछ। तपाई रातिमा सुत्न सक्नुहुन्न वा निदाइ हाले पनि धेरै बेर निदाउन सक्नुहुन्न, आफ्नो शरीरको तागत वा हौसला कम भइरहेको महसुस गरिरहनु भएको छ, तपाईको खाना खाने तरिका फरक परेको छ, या त भोक नै लाग्दैन या ज्यादै धेरै नै लाग्छ, जुनसुकै बेला अतालिने, तनाव वा चिन्ता महसुस गर्ने, समस्याको सामना गर्नुको लागि मादक पदार्थ वा लागु औषध सेवन गर्ने, धेरैजसो समयमा एक्कासी आत्तिएको महसुस गर्नुहुन्छ, जस्तै श्वास फेर्न अप्ठ्यारो, मुटु फुलेको जस्तो, जति कोसिस गरे पनि शान्त हुन नसक्ने, आनन्दित महसुस गर्न सक्नु भएको छैन, अब बाँचेर अर्थ छैन जस्तो लाग्ने, आफैलाई हानि पुर्याउने वा मर्ने विचार आउने वा अब सुतेपछि केही कहिल्यै पनि उठ्न सक्दिन कि भन्ने जस्ता भावनाहरू आइरहन्छन्। तपाईले आफूमाथि हिंसा वा दुर्व्यवहार भइरहेको महसुस गर्नुभएको छ। यदि तपाईले आफूमाथि उल्लेख भएका वा त्यस्तै अवस्थाहरू महसुस गरिरहनु भएको छ भने स्थानीय स्वास्थ्य संस्था वा सामाजिक एवं सामुदायिक केन्द्रहरूमा सहयोगको लागि अनुरोध गर्न सक्नुहुन्छ। तथापि आफ्नो समस्याको बारेमा बताउन पनि सक्नुहुनेछ। तपाईले महसुस वा अनुभव गरिरहेका समस्याको बारेमा विस्तृत जानकारी दिन चाहनुहुन्छ अथवा सहयोग लिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गरेर अथवा इनबक्समा मेसेज गरेर पनि सल्लाह सुझाव प्रतिक्रियाहरू लिन सक्नुहुनेछ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्दै यदि तपाई जस्तै कोही व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई पनि तपाईले यो भिडियो सेयर गर्नुहोला भन्दै आजको यस प्रसङ्गबाट म बिदा चाहन्छु। तपाईको जीवन सहज, सरल र स्वस्थकर रहोस्। नमस्कार।